नमस्कार साथी, जय मसीह साथीहरू। आज हामी एक असाधारण क्रिस्चियनको जीवन कथा सुन्दैछौँ। उहाँ हुनुहुन्छ स्टेफनस, पहिलो क्रिस्चियन शहीद। उहाँको कथा दुःखले भरिएको छ, तर त्यही दुःखमा उहाँको विश्वास झन बलियो देखिन्छ। उहाँको बलिदान आज पनि हामी सबैको आत्मामा बोलिरहेको छ। स्टेफनस एक महान अगुवा होइन, उहाँ राजा होइन, उहाँ कुनै धनी मानिस पनि होइन, तर उहाँ एउटा विश्वासमा अडिग विश्वासी हुनुहुन्थ्यो। बाइबलको प्रेरितहरूको काम नामक पुस्तकमा उहाँको कथा लेखिएको छ। स्टेफनसलाई येशू ख्रीष्टमाथि दृढ विश्वास थियो र उहाँले सो विश्वासलाई बोल्न कुनै पनि डर मान्नु भएन। उहाँ 7 जना सेवकमध्ये एक हुनुहुन्थ्यो, जसलाई प्रेरितहरूले गरिबको सेवा गर्नका लागि छनौट गरेका थिए। तर उहाँको सेवाको अर्थ केवल खाना बाँड्नु थिएन। उहाँ सत्य बोल्नुहुन्थ्यो। उहाँले येशूलाई जीवनको मार्ग भनेर सिकाउनुहुन्थ्यो। उहाँले भनेका थिए, साँचो आराधना मन्दिरभित्र होइन, हाम्रो हृदयभित्र हुन्छ। उहाँले मानिसहरूलाई सम्झाउन खोज्नुभयो, धर्म भनेको नियमहरूको भारी होइन, धर्म भनेको प्रेम हो, धर्म भनेको सेवा हो। तर त्यही सत्य बोलेको कारणले धेरैजना यहुदी अगुवाहरू रिसाए। उनीहरूले स्टेफनसलाई झुटा आरोपमा पक्राउ गरे, उहाँलाई अदालतमा उभ्याए। उहाँमाथि मोसाको व्यवस्था र परमेश्वरको मन्दिरको अपमान गरेको आरोप लगाइयो। तर अदालतमा उभिएको बेला उहाँको अनुहार स्वर्गदूतको जस्तो चम्किरहेको थियो। उहाँको स्वर डरले भरिएको थिएन, बरु सत्य र आत्मबलले भरिएको थियो। स्टेफनसले त्यहाँ उभिएर एउटा लामो प्रवचन दिनुभयो। उहाँले इजरायली इतिहास सम्झाउनुभयो, अगमवक्ताहरूको हत्या गरिएको प्रसङ्ग सुनाउनुभयो र भन्नुभयो, तपाईहरू सधैँ सत्यलाई अस्वीकार गर्नुहुन्छ र अहिले तपाईहरूले येशू ख्रीष्टलाई पनि चिन्न सकेनौ। यो कुरा सुनेर अगुवाहरू झन क्रोधित भए। उनीहरूले स्टेफनसलाई सहर बाहिर ताने, ढुङ्गा हानेर मार्न थाले।
तर त्यस क्षणमा पनि स्टेफान्सको नजर स्वर्गमा थियो। उहाँले देख्नुभयो, येशू उहाँको देब्रेपट्टि उभिनु भएको थियो। उहाँले प्रार्थना गर्नुभयो, हे प्रभु येशू, मेरो आत्मा लिनुहोस्। त्यो पनि उहाँको अन्तिम वाक्य थिएन। उहाँले फेरि भन्नुभयो, हे प्रभु, यी मानिसहरूले जुन पाप गरे त्यो पाप उनीहरूलाई नलागोस्।
कसरी यति ठूलो क्षमा व्यक्त गर्न सकिन्छ? कसरी मृत्युको मुखमा उभिएर पनि कसैलाई माफ गर्न सकिन्छ? स्टेफान्सको यही कुरा नै उहाँको आत्माको महानता हो। आज हामी सबै स्टेफान्सबाट सिक्न सक्छौँ। जब हामी स्कुल वा समाजमा विश्वासको कारण उपहासको पात्र बनिन्छौँ, स्टेफान्सलाई सम्झनुपर्छ। जब हामी आफूमाथि अन्याय भएको महसुस गर्छौँ, उहाँको बलिदान सम्झनुपर्छ। जब हामी कसैलाई माफ गर्न सक्दैनौँ, उहाँको अन्तिम प्रार्थना सम्झनुपर्छ, जसमा उहाँले आफ्ना हत्याराहरूका लागि पनि क्षमा माग्नुभयो। हाम्रो विश्वासको यात्रा सजिलो हुँदैन, तर सत्यको बाटो कहिले खाली हुँदैन। उहाँको मृत्यु देखेर उभिएका थिए शाउल नामका एक युवक। त्यही शाउल पछि गएर पावल बने। विश्व इतिहासको महान क्रिस्चियन प्रचारक स्टेफान्सको मृत्युले विश्वासको बिउ रोपेको थियो र त्यो बिउ आज विश्वभर फैलिएको छ। हामीले सिक्नुपर्ने कुरा के हो भने साँचो विश्वास केवल शब्द होइन, त्यो जीवनले देखिनुपर्छ, त्यो दुःखमा परीक्षित हुन्छ, त्यो क्षमामा प्रमाणित हुन्छ। स्टेफान्सको जीवनले हामीलाई सिकाउँछ, साँचो बलिदान भनेको आफूलाई होइन, अरूलाई माफ गरेर बाँच्नु हो। हामी सबैले विश्वासमा अडिग भएर प्रेम, क्षमा र सत्यको बाटो समाउन सकौँ। स्टेफान्स जस्तै बन्ने प्रयास गरौँ, शब्दमा होइन, कर्ममा। धन्यवाद।